आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर सत्यताको नजिकै यात्रा गर्ने क्रममा हामी अभियन्ता तथा नेवार समुदायका बौद्धिक व्यक्तित्व अग्रज दाई राजाराम तण्डुकारजीसँग चाहिँ फेरि पनि हामी साक्षात्कार गर्दैछौँ। यतिखेर हामी साझा यातायातको कार्यालयबाट यो भिडियो बनाउँदैछौँ। हामी आजको हाम्रो अतिथिज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। दाई स्वागत छ।
हजुर नमस्कार, ज्वजलपा।
हजुर, आरामै हुनुहुन्छ नि है?
हजुर।
तपाईँको यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ। तपाईँ एउटा कार्यक्रममै हुँदाहुँदै मैले तानेर लिएर चाहिँ हामी भिडियो बनाउँदैछौँ।
हजुर हस्, हजुर
दाई, खास आज हामीले तपाईँसँग भेट्न खोज्नुको कारण र तपाईँलाई सोध्न चाहेको विषय चाहिँ के भन्नुहुन्छ भने नि, तपाईँले खोला मापदण्ड को बारेमा विषयमा चाहिँ तपाईँले जुम मिटिङहरू चलाइरहनु भएको छ होइन?
हजुर हो।
खास यो खोला मापदण्ड भनेर भनिएको चाहिँ के हो, जनतालाई प्रष्ट पारेर बताइदिनुहोस् त आज।
धेरै जनताले बुझेकै छैन, होइन, बुझेकै छैन।
हजुर, त्यही त।
र हिजो 19औं राष्ट्रिय सूचना दिवस मनाउँदै गर्दाखेरि नेपाल सरकार आफैले जनतालाई सुसूचित दिनुपर्ने सूचना दिइरहेको छैन।
हजुर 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 हजुर
सरकारको मन्त्री परिषदले नै हेर्नुहोस् न, होइन, डिसिजन गर्छ अनि प्रवक्ताले आएर होइन कुनै डिसिजन भएको छैन भन्छ, अनि 2-3 दिन 4 दिनपछि फलाना दिनको डिसिजन, फलाना दिनको निर्णय, मन्त्री परिषदको निर्णय भनेर सुनाउँछ।
हजुर हजुर हजुर
यसरी लुकाउने, निर्णयहरू लुकाउने, सूचना नदिने, होइन, यो समस्या छँदैछ।
हजुर हजुर हजुर
अब जसको जग्गा लुटिँदैछ, जसको जग्गा पर्दैछ, उनीहरूलाई नै थाहा छैन यो खोला मापदण्ड के हो, कति पर्दैछ, कस्तो छ, के छ, थाहा छैन है।
हजुर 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 हजुर
सर्वोच्च अदालतले 2080 पुस 3 मा निर्णय गरेको, बालेन शाहले 81 सालमा सूचना निकालेपछि बल्ल थाहा भयो, होइन, सूचना निकालेपछि, मैले बालेनको दोष भन्न ला होइन है, उहाँले सूचना निकालेपछि बल्ल थाहा भयो।
हजुर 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 हजुर
अब यस्तो अवस्था छ।
हजुर
अनि त्यसपछि त्यो खोलामा पहिल्यै 2065 सालमै मन्त्री परिषदले, 65 साल मङ्सिरमै मन्त्री परिषदले 20 मिटरसम्मको, होइन, खोला किनारबाट 20 मिटरसम्मको जनता जग्गा चाहिँ मापदण्ड भनेर खाली गरिराखेको अवस्था।
हजुर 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 हजुर।
फेरि सर्वोच्चले थप 20सम्म 40 मिटर, 40 मिटर
भनेपछि 40 मिटर खोला किनारबाट 40 मिटर भित्र जाने कुरा चाहिँ हो यो। हजुर
र के त भन्दाखेरि मापदण्ड भनिया छ, तर सरकार आफैले गर्नुपर्ने कामहरू जुन खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नुपर्ने गरेको छैन।
हजुर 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 हजुर
खोला दोहन भइरहेछ, खोला अतिक्रमण भइरहेछ।
हजुर
खोलामा फेरि सरकार आफैले, राज्य सत्ताले पनि अतिक्रमण गरेको छ, काहीँ चाहिँ क्रियापुत्री भवन बनाएको छ, काहीँ क्लब बनाएको छ, काहीँ वडा कार्यालय, काहीँ प्रहरी कार्यालयसम्म पनि राखेको छ, होइन, सरकारी वडाहरू पनि छ।
हजुर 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 हजुर
यो त गलत हो। खोलामा चाहिँ त्यस्तो गर्ने, अनि जनताको निजी जग्गामा मापदण्ड भनेर लगिया छ, जनतालाई थाहै छैन, धेरै जनतालाई अझ पनि थाहा छैन।
हजुर
म सुनाकोठी गएँ, थेचो गएँ, होइन, ठैब हरिसिद्धि जल, होइन, माणेगाउँ गएँ, त्यहाँ धेरैलाई थाहै छैन।
हजुर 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 हो हजुर हजुर हजुर
हेर्नुहोस्, राजकुलोमा धरी पहिला 4 मिटर थियो, अब 20 मिटर थप गरेर 24 मिटर बनाइएको छ।
ए हजुर हजुर हजुर
राजकुलो त धेरै छ काठमाडौँमा, अब त्यो बेलामा खेती गर्ने बेलामा बनाएर राखेको राजकुलोहरू, अब त खेती छैन, तर धेरै छ भनेपछि राजकुलो बचाउनु पर्यो, ठिक छ, जत्रो 21 सालमा राजकुलो हो त्यत्रो बचाउँ, खोलाहरू बचाउनु पर्यो।
हजुर हजुर 21 सालमा कत्रो, 21 सालमा चाहिँ राजकुलोको मापदण्ड कति रहेछ?
ठाउँ हेरी हेरी छ, काहीँ 3 मिटर 4 मिटर, होइन, त्यसरी छ, होइन, हेरी हेरी साइज हेरी हेरी छ।
हजुर हजुर हजुर
त्यसमा पनि दायाँ बायाँ 4 मिटर 65 सालमै मापदण्ड लगाइएको छ।
हजुर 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 हजुर
त्यो मापदण्डमा लगाइएको जग्गामा न क्षतिपूर्ति दिएछ, न मुआब्जा दिएछ, न जग्गा प्राप्ति गरेको छ, केही गरेको छैन।
हजुर
त्यतिकै जनताको सम्पत्ति जिरो बनाएर राखिएको छ, फेरि थप भनिएको छ, होइन।
हजुर हजुर हजुर
अब ऋण लिइराख्नेहरूलाई ब्याङ्कले ताकेता गरेर ऋण तिर भनिराखेको छ अवस्था, होइन।
हजुर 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 हजुर
र सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले यो फैसला के हिसाबले गर्यो?
हजुर हजुर हजुर
यो फैसला भयो, न्याय भएन, अन्याय, गैर न्यायिक भयो कि न्याय भएन, त्यसैले मैले विरोध गरिरहेको छु।
हजुर हजुर
र त्यही खारेजी सम्बन्धमा विभिन्न व्यक्तिहरूको मेयर, उपमेयर, होइन, किनभने स्थानीय तहका प्रमुख भयो नि त, वडाका प्रमुख, वडा अध्यक्षज्यूहरू, माननीय ज्यूहरू, होइन, र अरू जस्तो आजै मैले अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिको प्रवक्तालाई बोलाउँदैछु, होइन।
हजुर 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 हजुर
यसरी बोलाएर के हो त धारणा राख्न नलगाइरहेको छ, उहाँ सबैले खारेज हुनुपर्छ भनिरहेछ।
हजुर
किन भन्दाखेरि यो गैर न्यायिक मात्र होइन, गैर संवैधानिक पनि छ सर्वोच्चको फैसला।
हजुर हजुर
किन भन्दा धारा 25मा जुन सम्पत्तिको हक छ, धारा 37मा जुन आवासको हक छ, होइन, त्यसलाई पनि उल्लङ्घन भएको छ।
हजुर हजुर
त्यसमाथि कार्यपालिकाले गर्ने निर्णय न्यायपालिकाले गरिरहेछ र कार्यपालिकाले पहिला गरेकै मापदण्डको चाहिँ क्षतिपूर्ति मुआब्जा दिन सकेका छैन, त्यो मापदण्डलाई कार्यान्वयन गर्न सकेको अवस्था पनि होइन, जनताको जग्गा जिरो बनाइराखेको छ।
हजुर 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 हजुर
त्यसैले मापदण्डहरू खारेज हुनुपर्छ, सम्पूर्ण मापदण्ड खारेज हुनुपर्छ।
हजुर हजुर
र खोला 21 सालमा जत्रो थियो खोला, नदी, नाला, खोल्चो, राजकुलो 21 सालको नापी नक्सामा जत्रो छ त्यत्रै बनाउनु पर्यो।
हजुर हजुर हजुर
त्यहाँ कुनै संरचना छ, भवन छ भने भत्काउनु पर्यो, डोजर हान्नु पर्यो भन्ने मागसहित त्यो जनचेतना जगाउन जुम मिटिङ चलाइरहेको छु र यो खोला मापदण्ड खारेजीको माग गरिराखेको छु।
हजुर हजुर हजुर
र सरकारले जुन सहसचिव स्तरीय जुन एउटा जाँचबुझ छानबिन समिति गठन गरेको थियो, त्यसले 8,000 घर भन्ने परिवार भनेको छ, होइन, त्यो हचुवाको भरमा दिइया प्रतिवेदन छ। यहाँ केही नभए 80-85 हजार घर परिवार पर्छ होइन, दसौँ लाख जनता यसको प्रत्यक्ष चाहिँ असर पर्छ, प्रत्यक्ष मारमा पर्छ, दसौँ लाख जनता प्रत्यक्ष मारमा पर्छ। त्यसैले यो खोला मापदण्ड खारेजी हुनुपर्छ। खारेजी भएन भने निकै धेरै ठुलो समस्याहरू आउँछ र त्यो समस्याहरू राज्यले वा सरकारले अथवा अदालतले सोचेको भन्दा पनि फरक हुनसक्छ।
हजुर, अनि यो खोला मापदण्ड भनेर चाहिँ यो काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै हो कि देशभरि नै
यो हाललाई उपत्यकामा छ हेर्नुहोस्, तर यो देशैभरिको लागि हो। जुन सर्वोच्चले गरेको डिसिजन अनुसारले यो देशैभरिको हो मेरो बुझाइमा होइन। अब यो सूचनाहरू पनि स्पष्ट सरकारले दिएको छैन, अदालतले स्पष्ट दिएको छैन। यसरी अनस्पष्ट पारेर, कन्फ्युजनमा पारेर, दुविधामा पारेर जनताको सम्पत्ति लुट्न पाइँदैन। मेरो बटम लाइन यही हो।
हजुर, यो खोलाको कारणले पीडामा पर्न लागेका वा सम्पत्ति लुटिन आँटेका भनेर तपाईँले भनिरहनुभएका मानिसहरू नै किन तपाईँहरूको आन्दोलनमा सहभागी छैनन्?
अब यस्तो छ हेर्नुहोस्, धेरै थाहै छैन मैले भने कतिपयलाई ओहो यत्रो त कहाँ लिन सक्छ र, एउटा त्यो पनि छ।
हजुर, तर राज्यले चाह्यो भने त
अर्को के छ भने हो यस,
हजुर, राज्य त राज्य हो,
राज्यले चाह्यो लिन्छ भने उनीहरूलाई थाहा छैन। अर्को कुरा नेपाल देशमा जनताभन्दा झोले कार्यकर्ता धेरै छ। टोल टोलमा तपाईँले मानिपुलेट गर्ने, मानिपुलेसन गर्ने, प्रभाव पार्नेहरू भनेको त्यही झोले कार्यकर्ता छ। किन भन्दा काम छैन, ठगेर खान पल्केका, लुटेर खान पल्केका होइन हरू धेरै छ। उनीहरूले गलत सल्लाह सूचना सम्प्रेषण गरिरहेको छ। किन भन्दा उसको नेताले त्यही भनेको छ, लागु हुँदैन खारेज हुन्छ भनिरहेको छ। अनि सर्वसाधारण जनताले त त्यही फटाहरूलाई सोध्ने हो, के छ भने चाहिँ त्यो फटाहरूले फटाइगिरी गरेर पनि नबढिरहेको अवस्था हो। र अर्को एउटा कारण रोजी रोटीको पनि समस्या छ। 5 दिन आन्दोलनमा आउँदाखेरि कामै साउजीले छोडेर जा भन्ने अवस्था पनि छ। सहरी गरिबी चरम रूपमा छ, अर्बन पोभर्टी मैले जहिले पनि भन्ने गरेको छु होइन। यो कारणले आउन सकेका छैन। यो कारणले अब कोही अनि फेरि एउटा मिडिया मानिपुलेसन, जस्तो तपाईँले आज मलाई टाइम दिनुभयो, सोध्नुभयो र चिडिन्छ, मिडियाले त्यति क्लियर भूमिका खेलिदिएको छैन। मिडियाले रातोलाई रातो, सेतोलाई सेतो भन्नुपर्ने भनिराखेको छैन। अनि के भन्दा एक थरी मान्छे जो त्यो 40 भन्दा पछाडि पर्ने 41 मिटरका मान्छेहरू, एउटा कुरा के भन्दा सरकारले 65 सालमा 20 मिटरको मापदण्ड लगाउँदाखेरि खुसी भएका थिए 21 देखिका मान्छे, 21 मिटरदेखि परेका मान्छे खुसी भएको थिए। तर अहिले 40 पर्दा त्यो 21 देखिका मान्छे दुखी भयो। तर 41 देखि माथिका मान्छे त खुसी भएको छ, आफ्नो जग्गा अगाडि बाटोमा आउने भयो, यो भयो भनेर तिनीहरूले पनि मानिपुलेसन गरिरहेको छ। तिनीहरूले पनि यो विकास हो, राम्रो हो, यो त अतिक्रमण हो, हटाउनु पर्छ भनिरहेको छ। अनि लाजले पनि आएको छैन कतिजना, कस्तो म साँच्चीको अतिक्रमणकारी हो कि, जस्तो कि 69-70 सालमा डाक्टर बाबुराम भट्टराई भन्नेले त्यही भाष्य तयार गरेर, त्यो भाइगाजी तिवारी भन्ने त्यही भाष्य तयार गरेर घरहरू भर्काए। 100 वर्ष पुरानो घरलाई 2034 को चाहिँ नि मापदण्डले चाहिँ नि मिच्यो भनेर सडक मिचेको घर भनिदियो, मान्छेहरू लाज मान्यो। तर होइन नि त, यस्तो यो पनि होइन, तर लाजले पनि आएको छैन कतिजना। यो समस्याहरू छ क्या, यो चिजहरू छ। र आन्दोलन अभियान भन्दा बित्तिकै सबैजना झोले त छैन, जसको जग्गा परेको छ ती झोले छैनन् तिनीहरूलाई। अनि जो जिन्दाबाद नारा, मुर्दाबाद अथवा सडकमा आएर नारा लाउन अथवा यो र्याली जुलुसमा हिँड्न अलिकति लाज लाग्ने, नभ्याउने, नसक्ने, स्वास्थ्यको कारणले विविध कुराहरू छ होइन, समस्याहरू यो छ के। अब कतिपयका छोराछोरी विदेश छन्, यङहरू बुढाबुढी छ, आउन सक्दैन, रोग लागेको छ। अस्ति नै पनि आन्दोलनमा एक दुईजना त मरि पनि सके हेर्नुहोस् है। अस्ति आन्दोलनमा एउटा दिदी चाहिँ ढलेर पुरै टाउकै फुटेर रगताम भएर हामीले हस्पिटल लग्यौँ। कमजोरी, यो चिजहरू धेरै चिजको इफेक्ट छ होइन। र पीडामा परिसकेपछि त्यो पीडामा परेको मान्छेले दिमागले काम गर्न सक्दैन, एन्जाइटी छ, उनीहरू रातभरि निदाउन सकेको छैन, त्यो दिमागले काम गरेको छैन, के आन्दोलनमा आओस् के जुलुस गरोस् होइन। अब धेरै नै डिप्रेसनमा गएर कोही एकजनाले केही गलत कदम चाल्यो भने त्यसको शिकार चाहिँ अब यही निर्णयकर्ताहरू अथवा सरकार अथवा कोही भयो भने हामी जिम्मेवार चाहिँ छैनौँ। यो समयमै सचिनुपर्छ, खारेज हुनुपर्छ होइन। र यसमा कोही गएर भोलि मानसिक सन्तुलन पनि बिगार्छ मान्छेहरूले यो गयो भने, र त्यो मानसिक सन्तुलन बिगारेको मान्छेले केही कसो गर्यो भने हामी आन्दोलनका आयोजकहरू चाहिँ जिम्मेवार हुँदैनौँ है। यो पनि तपाईँकै च्यानलबाट मैले भने।
सरकारले तपाईँहरूलाई छलफलको लागि त्यो सर्वोच्चको फैसलापछि त्यसपछि तपाईँहरू आन्दोलनमा आउनुहुन्छ, तपाईँहरूलाई सरकारले बोलाएको छ कि छैन?
यस्तो छ, पोहोर हामीले आन्दोलन गऱ्यौँ, थाहा पाउने बित्तिकैदेखि एक वर्षभन्दा बढी भयो।
हजुर,
आन्दोलन गरिसकेपछि हाम्रो आन्दोलन बढिसकेपछि सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले बोलाउनु भयो, 1.5-2 घन्टा कुरा गर्नुभयो। त्यसपछि उहाँहरू पुनरावलोकनमा गएको हो। पुनरावलोकनमा गइसकेपछि आन्दोलन पनि सेलायो, आन्दोलन पनि गरेनौँ। तर हामी सशङ्कित कहाँनिर भयौँ भने जेठ 5मा, यो 82 साल जेठ 5 गते नेपाल सरकार मन्त्री परिषदले एउटा आर्थिक प्रतिवेदन पारित गर्यो। त्यो प्रतिवेदन कसले बनाएको थियो भन्दा पूर्व सचिव भन्ने मान्छे रामेश्वर खनाल भन्ने मान्छे, त्यो मान्छेले बनाएको प्रतिवेदनको 202 नम्बर बुँदामा सर्वोच्चको फैसला बमोजिम खाली रहेका जग्गाहरू हरित क्षेत्र कायम गर्ने र त्यो कामहरू सहरी विकास मन्त्रालय र वन मन्त्रालयले अगाडि बढाउने भनेर एउटा 202 नम्बर बुँदामा थियो।
हजुर हजुर।
त्यो रामेश्वर खनाल भन्ने मान्छे, पूर्व सचिव भन्ने मान्छे,
पूर्व सचिव, हजुर, पूर्व अर्थ सचिव भन्नु होइन उनी?
त्यो मान्छेकोमा अनि पारित गर्यो।
हजुर
अनि हामीले विरोध गर्न गयौँ, हामी त सशङ्कित भयौँ, ओह के हो, अदालतमा विचार दिन्छ, सरकार आफै पुनरावलोकनमा गएको छ, अनि त्यहाँ हरित क्षेत्र कायम गर्ने भनेको छ, के हो भन्न गएपछि हामीले विरोध गरेपछि सरकारले के भन्यो, हामीले पढ्दै नपढिकन पास गऱ्यौँ, झुकियो।
हजुर हजुर अँ हजुर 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 हजुर
अब रामेश्वर खनाल जस्तो मान्छेले ल्याएको राम्रै होला भनेर गरेको, त्यहाँ रहेछ, सबै पढ्न पनि भ्याइएन, यति मोटो थियो, यो थियो, ऊ थियो, ब्ला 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 भनेर मन्त्री परिषदले हाललाई स्थगित, अदालतमा विचाराधीन विषय भएकोले हाललाई स्थगित भनेर फेरि निर्णय गरेको अवस्था।
अँ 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 हजुर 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 अँ
भनेपछि यो त डबल रोल भयो, आफै पुनरावलोकनमा जाने, आफै यस्तो यस्तो चाहिँ प्रस्ताव प्रतिवेदनहरू पारित गर्ने।
अँ
त्यसपछि हामीले आन्दोलन फेरि बढाएका छौँ र त्यही आन्दोलनकै एउटा पार्टमा जुम मिटिङ पनि राख्यौँ। किनभने तपाईँले भन्नुभएको थियो आन्दोलनमा आउन नसकेकालाई त्यहाँ बुझाउने, सम्झाउने र अरू सम्बद्ध निकायहरूको धारणा लिने र के छ होइन एकबद्धता।
हजुर हजुर अँ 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 हजुर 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 अँ
किन भन्दा चुनाव त फेरि आउँछ, भोट त फेरि जनताले दिन्छ, भनेपछि कसलाई भोट दिने कसलाई भोट नदिने जुम मिटिङ हो त्यो।
हजुर हजुर
खोला मापदण्ड खारेजीसँगै कसलाई भोट दिने 84मा, कसलाई नदिने, कुन पार्टीलाई जिताउने कुन पार्टीलाई नजिताउने चाहिँ छलफल हो त्यो।
अँ अँ हजुर हजुर। प्रमुख दलका प्रमुख नेताहरूलाई तपाईँहरूले
भेटेका छौँ, हामीले भेटेका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, छलफलमा बोलाएका छौँ।
भेट्नुभयो? हजुर, के भन्छन् उनीहरू?
उनीहरूले खारेज हुन्छ, कसैले सरकार पुनरावलोकनमा गइसक्यो यो त खारेज हुन्छ, यो कार्यान्वयन नै हुन नसक्ने यताउता भन्छ, तर सशक्त भूमिका छैन, डबल रोल खेलिरहेको छ।
हजुर हजुर हजुर
जुम मिटिङमा बोलाउँछु, 50 चोटि फोन गरेपछि बल्ल आइरहेछन्, कोही फोनै उठाइरहेको छैन।
हजुर हजुर अँ अँ हजुर
त्यो जुम मिटिङ नाम लिने बित्तिकै यो समस्याहरू छ र पनि हामी फाइट गर्दैछौँ। मैले समहाउ आफूले सकेको तन मन धनले साथ दिइराखेकै छु।
हजुर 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 हजुर। मैले तपाईँलाई एउटा अलिक फरक प्रसङ्गमा लगेँ। केही दिन अगाडि सामाजिक सञ्जालमा एकदमै भाइरल भएको थियो, काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र सुकुम्बासी बस्तीका सुकुम्बासी भनिएका साथीहरू, नागरिकहरू चाहिँ लडाइँ गरिरहेको, त्यसलाई तपाईँले हेर्नु भएको छ? केही थाहा जानकारी छ तपाईँलाई?
अलिअलि हल्का हेरेको थिएँ मैले। त्यो सुकुम्बासी भन्दा पनि त्यो कुनै व्यक्तिको जग्गा थियो, त्यो जग्गा कब्जा गरेर बसिरह भन्यो।
हजुर हजुर
अब त्यो वास्तविकता चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
अब त्यसमा कानुनी प्रोसेस पुरै कम्प्लिट गरे होला, त्यसैले नै हान्यो होला।
अँ हजुर
यसको बारे त्यति राम्रो जानकारी चाहिँ मलाई भएन।
हजुर। यो काठमाडौँभित्र, काठमाडौँ भ्यालीभित्र बसोबास गरिरहेका, खोला किनारमा बसोबास गरिराख्ने, आफूलाई सुकुम्बासी दाबी गर्ने वा साँच्चीकै सुकुम्बासी हुन् कि होइन, के लाग्छ तपाईँलाई? यी मानिसहरू साँच्चै सुकुम्बासी हुन् कि?
यस्तो छ, त्यहाँ वास्तविक सुकुम्बासीहरू पनि छ, तर सबै वास्तविक सुकुम्बासी होइन।
हजुर। र नेपालमा त यस्तो छ नि, नेपालको परिप्रेक्ष्यमा नेपालमा त कोही पनि सुकुम्बासी नहुनु पर्ने हो जस्तो लाग्छ मलाई।
वास्तविक सुकुम्बासी होइन, त्यही होला। अब त्यही त मैले भने नि, वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूलाई आवासको होइन एउटा हक संविधानले नै दिएको छ, धारा 37 पालना गर्नु पर्यो, ग्यारेन्टी गर्नुपर्छ, रोजगारी होइन सबैको भने जस्तै वास्तविक सुकुम्बासी पहिचान गरेर।
हजुर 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 अँ अँ अँ
तर यहाँ वास्तविक भन्दा पनि नक्कली सुकुम्बासी बढी छ र सुकुम्बासी नै भए पनि खोला किनारमा त बस्न पाइएन, उनीहरूलाई कतै ट्रान्सफर गर्ने हो।
हजुर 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 अँ
अब यो चङ्गुमा बनाइदिएको छ अरे त्यहाँ जान नमान्ने, अब यही बागमतीकै किनारमा बस्न पाउँछु भनेर त उहाँहरूले पाउँदैन।
हजुर अँ
हेर्नुहोस्, स्पष्ट भन्नुपर्दा पाउँदैन, त्यो चाहिँ हट्छ होइन।
त्यही हजुर हजुर
उहाँहरूलाई व्यवस्थापन वास्तविक सुकुम्बासी पहिचान गरी उहाँहरूलाई होइन
हजुर अँ
यथोचित स्थानमा उहाँहरूको आफ्नो नेटिभ ठाउँमा उहाँहरूलाई बासको व्यवस्था गर्नुपर्छ।
हजुर हजुर हजुर
सबैलाई काठमाडौँमै गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने पक्षमा पनि छैन म।
हजुर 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 हजुर।
किन भन्दाखेरि नेपाल भनेको काठमाडौँ मात्र होइन, काठमाडौँ मात्र होइन, राजधानीमा मात्रै होइन, राजधानीमा भएका सुकुम्बासीलाई राजधानीमै गरौँ, राजधानीका होइन आदिवासी कोही सुकुम्बासी छ भने उनीहरूलाई यहीँ गरौँ, जो जहाँको हो त्यहीँ गर्ने।
हो, पक्कै पनि, पक्कै पनि। हजुर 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 अँ अँ हजुर हजुर
कोही पोखराको गुरुङ छ भने उसलाई काठमाडौँमा होइन पोखरामै गर्ने होइन।
हजुर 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 हजुर
अब त्यसरी नै धरानको छ भने धरानमै गर्ने होइन, विराटनगरको छ भने विराटनगरमै गर्ने।
अँ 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 अँ
सम्बद्ध ठाउँमा उनीहरूलाई आवासको व्यवस्था गर्नुपर्छ, तर सबैलाई काठमाडौँमा होइन, त्यो गलत हो, त्यसको विरोध पनि गर्छु म।
हजुर
त्यसरी काठमाडौँमा जग्गा बाँड्ने अनि सार्वजनिक जग्गा सकाउने अनि त्यहाँबाट फेरि हाम्रो निजी लाल पूर्जा भएका हजारौँ वर्षदेखि हक भोग गरेर आएको जग्गा चाहिँ नि अनि हरित क्षेत्र खुल्ला क्षेत्र कायम गर्ने भनेर लुट्ने, त्यो पाइँदैन, त्यो पाइँदैन।
हजुर हजुर अँ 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 हजुर हजुर हजुर
यही जागरण अभियानमा छु म अहिले एमकेज्यू।
हजुर हजुर। यो तपाईँको अभियान जो मैले हेरिरहेको छु, तपाईँको प्रत्येक अपडेटहरू मैले लिइरहेको हुन्छु।
हजुर,
तपाईँको एउटा अभियानले एउटा राम्रो काम पनि गर्यो होला, कुनै ठाउँमा कुनै मन्दिरमा जिमखाना बनाइएको, त्यो पनि हट्यो होला।
जिम राखेको हो महालक्ष्मी स्थानमा हट्यो।
खास त्यो के थियो दाइ?
अब महालक्ष्मी स्थान मन्दिर यहाँबाट नजिकै छ, लगनखेलमा छ होइन, विश्वमहादेव पनि भनिन्छ, विश्वकर्मा पनि भनिन्छ होइन।
हजुर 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 अँ अँ
पहिला पहिला आजभोलि चाहिँ भद्रकालीतिर लुमरिया जिम्मामा गाडी पूजा गर्छ होइन, सिप सिक्नेहरूले गाडीहरू पूजा चाहिँ त्यही विश्वमहादेव विश्वकर्मामा गरिन्छ महालक्ष्मी स्थानमा।
अँ हजुर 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 हजुर
त्यस्तो ठाउँमा ल्याएर त्यो एउटा धार्मिक महत्त्व भएको, सांस्कृतिक महत्त्व भएको, ऐतिहासिक महत्त्व भएको ठाउँमा ल्याएर जिम राखिदिएको छ हेर्नुहोस् त, प्रदेश स्वास्थ्य मन्त्रालयको बजेटले।
हजुर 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 अँ
हटाउनु भन्छु मान्दैन, नराख्नु भन्छु मान्दैन, हुँदा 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 तपाईँको त के भन्दा टेर्दै नटेरेपछि मेरो 20-25 दिन टाइम खर्च गरेर मैले विभिन्न निकाय धाएर पुरातत्व विभागदेखि लिएर होइन, सामाजिक नीति यो चाहिने विधायन समिति होइन, संसदीय समितिसम्म धाएर बल्ल तल्ल हटाउन लगाएँ, हटाउन सफल भएँ।
अँ हजुर हजुर अँ हजुर हजुर हजुर
अब यो चेतना कतिको जान्छ होइन, त्यो एउटा सबै ठाउँमा त म पुग्न सक्दिनँ, धेरै ठाउँमा त्यस्तो चाहिने अतिक्रमण भइराखेको छ, त्यस्तो विकृति छ।
अँ हजुर हजुर हजुर
एउटालाई चाहिँ मैले स्याम्पलको रूपमा अब सबैलाई देखोस् भनेर देखाउनलाई गरेको छु।
हजुर
अब हेरौँ यसको अन्त अरूले कतिको मेसेज दिन्छ। तर यसरी सम्पदा स्थलमा यसरी सम्पदा अतिक्रमण हुने कुनै पनि चिज राम्रो भन्दैमा भएन, राम्रो भन्दैमा हुँदैन, सबै चिजको आफ्नो ठाउँ हुन्छ, बुझ्नु भएन।
हजुर हजुर अँ
टोइलेट जतिसुकै राम्रो भए पनि, भान्सा फोहोर भए पनि तपाईँ भान्सा कोठामै बसेर खानुहुन्छ, टोइलेटमा होइन, बुझ्नु भएन।
हजुर अँ हजुर हजुर हजुर
भान्सा जतिसुकै फोहोर भए पनि तपाईँ भान्सामा दिशा गर्नुहुन्न, टोइलेट जतिसुकै सफा भए पनि टोइलेटमै दिशा गर्नुहुन्छ, भान्सामै बसेर खानुहुन्छ होइन।
अँ हजुर हजुर
त्यही भएर कुन ठाउँ के हो भन्ने कुरा पनि महत्त्व पनि बुझ्न पर्छ होइन।
अँ अँ
यो सबै चिजहरूको एउटा विधि प्रक्रिया हुन्छ।
हजुर
तपाईँले श्राद्ध राम्रोसँग गर्नुभयो तर पिण्ड लगेर टोइलेटमा फाल्नुहुन्न होइन, सफा छ भने यो चिजहरू विचार गर्नुपर्छ, विचार गरियोस् भन्ने चेतना पनि फैलाउँदैछु मैले।
अँ हजुर हजुर हजुर। अघिल्लो हाम्रो अन्तर्वार्तामा तपाईँ र मैले कुरा गरेका थियौँ त्यो गल्छीको बारेमा, चोबार गल्छीको बारेमा, त्यो समस्या कहाँ पुग्यो दाइ?
हजुर, चोबार गल्छी, त्यो चोबार गल्छी अहिलेलाई सरकारले नफोड्ने भयो, फोड्नु पनि हुँदैन, तर सरसफाइ चाहिँ गर्नुपर्छ है।
हजुर हजुर अँ अँ
फेरि केही अभियन्ता साथीहरूले चाहिँ छुनै दिन्न, एक मुठी माटो पनि झिक्न दिन्न, एक मुठी बालुवा पनि झिक्न दिन्न होइन।
अँ अँ हजुर हजुर हजुर
समयकालले त्यहाँ थुप्रिएका डर्बिजहरू होइन, फोहोरहरू झिक्न पनि पर्छ।
हजुर हजुर अँ अँ
ढुङ्गा ब्लास्ट गर्ने, डोजर चलाउने होइन, बुलडोजर चलाउने, ब्लास्टिङहरू चाहिँ गर्नु हुँदैन, तर फोहोर थुप्रिएका फोहोरहरू सफा गर्ने यताउता चाहिँ गर्नुपर्छ है।
हजुर
मेरो चाहिँ यो बटम लाइन छ।
हजुर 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 हजुर। यो तपाईँको अभियान जुन अहिले खोला मापदण्ड बचाऊ वा मापदण्ड, खोला मापदण्डले भेटेका नागरिकहरूको चाहिँ धन ज्यानको सुरक्षा गर भन्ने खालको अभियानमा तपाईँ हुनुहुन्छ।
हजुर,
कोर काठमाडौँका नेवा समुदाय वा कोर काठमाडौँवासीहरूले तपाईँलाई कसरी हेरेका छन्? तपाईँले कोही मूल्याङ्कन गर्नुभएको छ?
होइन, राम्रो रूपमै हेरेको छ उनीहरूले, हामीले उठाउनु पर्ने थियो उठाइराखेको छ, एकबद्धता छ होइन।
हजुर हजुर
हामी आउन चाहिँ सकेका छैन, you are doing best भन्छ।
हजुर
मैले कहिले काहीँ घुर्की लाएर अब छोडिदिने हो भनिदिन्छु कि मान्छेहरूलाई, औ हिँड्दिनँ म पनि, मेरो यत्रो लस गरिरहेको छु, व्यापार छ मेरो, आफ्नो आर्थिक रूपमा कहानी छ होइन, काम छोडी छोडी हिँडेको छु, यत्रो गरिरहेको छु, अनि कहिले काहीँ घुर्केला छोडिदिन्छु भने चाहिँ होइन भन्छ।
हजुर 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 अँ अँ हजुर हो अँ
अनि मैले त्यही भएर यो म्वालका टी सर्ट लगाएको छु अहिले, यहाँ पढ्नुहुन्छ म्वालका होइन।
हजुर हजुर। खास यो महलाका भन्ने के हो त? मैले सोध्न आँटेको थिएँ तपाईँलाई।
म्वालका भनेको के भन्दा, म्वालका भनेको के त भन्दा सबैले के जहिले पनि के भन्दा सबै नेवारहरूले होस् छोड्दै भइगयो भनेर बस्ने के म्वालका भनेको त्यो होस् छोड्दै भइगयो, let it be होइन, फर्गेट it, forgive it भन्ने त्यो हिसाबले यही हो यसको अर्थ।
हजुर अँ अँ हजुर हजुर अँ
ओके म्वालका, म पनि म्वालका भएर बसिदिन्छु भन्दाखेरि होइन होइन यो नभन, यस्तो गर्नु हुँदैन, यो नलेख भन्छ नि।
महलाकाको अर्थ त त्यही। हजुर हजुर
यसको लागि यो सन्देशलाई के त्यो कस्तो भने नेगेटिभ नेगेटिभ पोजिटिभ भने जस्तरी यो नेगेटिभ एट्याक गरे मैले, पोजिटिभ धेरै कुरा गरेँ हुँदै भएन, अनि यो एउटा चाहिँ नेगेटिभिटी बढाएको एउटा सटार नै हो, एउटा सटार जसले म्वालका म्वालका भन्ने गर्छ त्यसलाई सटार हानेको।
अँ हजुर हजुर अँ हजुर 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 हजुर
अब यो पोजिटिभली गरेर चाहिँ धेरैले मन पनि पराइरहेको छ होइन, अनि त्यहाँबाट यो धेरै लगाइ पनि रहेछ होइन।
हजुर हजुर हजुर
मैले यो कलरदेखि लिएर यो चुज गर्नेको विभिन्न कारणहरू छ।
हजुर हजुर। लोड सेडिङ सुरु हुँदै गर्दाखेरि कोही उभिनु पर्थ्यो, जसरी 18 घन्टा लोड सेडिङ थियो त्यतिखेर कुलमान घिसिङ जसरी उभिए, कुलमान घिसिङ निकालिसकेपछि लोड सेडिङ फेरि पनि सुरु भइसकेको थियो, तर कोही उभिनु पर्थ्यो, त्यसमा तपाईँ अभियन्ताको रूपमा तपाईँ उभिनुभयो।
हो,
त्यो उभ्याइमा तपाईँलाई कतैबाट त्यस्तो केही थ्रिएटन केही आयो?
अब थ्रेट त हेर्नुहोस् नहुने भने त कुरै छैन होइन।
हजुर हजुर
गालीदेखि लिएर दुनियाँदेखि लिएर हुँदा हुँदा नेवा अभियन्ता भन्ने नेवा नेता भन्नेहरूले हितेन्द्र देव शाक्य एउटा नेवाको विरोध गर्छस् भन्ने समेत चाहिँ गाली अभियान पनि आयो।
अँ अँ अँ
तर मैले डगमगाइनँ र म जहिले पनि खबरदारी छु र लोड सेडिङ गर्नु त पाएन नि। अब अगस्त ऋतुमा फुट्ट छिट्ट त्यो चाहिँ नि च्याखे दाउ होइन, फटाइ धुर्त्याइ स्याल दाउ भन्छ नि होइन, बुवासो दाउ चाहिँ गरिरहेछ।
हजुर हजुर ओके अँ हजुर हजुर अँ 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 हजुर हजुर
त्यो स्याल दाउ बुवासो दाउलाई पनि अन्त्य चाहिँ गर्नुपर्छ होइन।
हजुर
तर निरन्तर खबरदारीमा छु, निरन्तर रूपमा।
हजुर
हिजो पनि जुममा तपाईँले याद गर्नुभयो होला, मैले पूर्णबहादुर तामाङ होइन, कान्छाराम तामाङज्यूलाई बोलाएँ, ऊर्जा राज्य मन्त्री, उहाँलाई जसलाई हटाइएको थियो नि उहाँलाई बोलाएँ, उहाँसँग इन्टरेक्सन गरेँ, त्यसले पनि धेरै मेसेज जान्छ र निरन्तर खबरदारी छ मेरो।
हजुर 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 कान्छाराम तामाङ हजुर अँ हजुर हजुर हजुर
मैले निरन्तर यो लोड सेडिङमा खबरदारी छ, कहीँ बत्ती निभेन खबरदार मैले भनिराखेको छु क्या।
हजुर। देशव्यापीबाट तपाईँलाई कस्तो रेस्पोन्स छ नागरिकहरूबाट?
राम्रो रेस्पोन्स छ, सबैले राम्रो रेस्पोन्स छ, thank you नै भनेको छ होइन।
हजुर
बत्ती जाने बित्तिकै लाउन सर भन्छ, मैले सकेको पहल पनि गरिदिएको छु होइन।
हजुर हजुर हजुर
अब राम्रै रेस्पोन्स छ, सबैले राम्रै मानेको छ। किन भन्दाखेरि नत्र यिनीहरूले लोड सेडिङ गर्न सफल भइसक्थे।
हजुर हजुर।
यदि त्यो नउभिएको भए मैले दुईवटा चारवटा आन्दोलन पनि नगरे भए गरिसक्थ्यो।
हो हो हो।
अब त्यही भएर राम्रै भएको छ।
हजुर हजुर। अब यो तपाईँहरूको यो जुन आन्दोलन छ नि, कस्तो रूप लिन्छ दाइ यो आन्दोलनले?
हजुर, अब आन्दोलन त हामीले शान्तिपूर्ण नै गर्ने हो, हेर्नु, शान्तिपूर्ण आह्वान गर्ने हो।
हजुर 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 हजुर
तर अब पीडितहरूले कुनै गलत कदम चाल्यो यो भने सबैको जिम्मा त लिन सक्दिनँ।
हजुर हजुर।
दसौँ लाख प्रभावित छ, त्यो दसौँ लाख मलाई सोधेर पनि गर्दैन, मेरै आह्वानमा हिँड्छ भन्ने पनि छैन।
अँ हजुर। छैन, ओके।
जो म मेरो आह्वानमा हिँडिरहेको छ मसँग छ, ओके, उनीहरूलाई त म कन्ट्रोल गरौँला।
हजुर हजुर
अरू त अब राज्य सत्ताले विचार गर्नुपर्छ, सरकारले विरोध विचार गर्नुपर्छ, सम्मानित सर्वोच्च अदालतले विचार गर्नुपर्छ।
हजुर
हामीले आन्दोलन यस्तो होला उस्तो होला भन्न सकिँदैन, किन भन्दा यो त दसौँ लाखको लिडर त म होइन, सबैलाई त मैले समेट्न सक्दिनँ, सबै मसँग किप इन टचमा पनि छैन, सबैजना मैले भनेको कुरा मान्छ भन्ने पनि छैन।
हजुर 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 हजुर। अँ हजुर हजुर
उनीहरूले पीडामा आएर कुनै गलत कदम चाल्यो भने त्यसको जिम्मेवार म पनि हुन्न।
हजुर। अब तपाईँलाई एक दुई कुरा अहिले जे रिसेन्ट चलिरहेको विषयहरू सोधेर चाहिँ आजको हाम्रो बसाइलाई अन्त्य गर्ने प्रयास रहनेछ दाइ। खास अहिले जे चलिरहेछ नेपाली राजनीतिमा होइन, हिजो मात्रै होला वा नेकपा एमाले चाहिँ आफ्ना सांसदहरूलाई खालि कोरा कागजमा चाहिँ सिग्नेचर गराउँदै गरेको भन्ने कुरा छ क्या दाइ। कारण चाहिँ के रहेछ भन्दाखेरि त्यो सभामुख त्यो बर्खास्त गर्नको लागि भन्ने।
सभामुखलाई परिवर्तन गर्ने, उहाँलाई म महाअभियोग लगाउने भन्ने छ होइन।
हजुर, खास त्यो महाअभियोगै लाउनु पर्ने के त्यस्तो गरेछन् हो?
अब उहाँले खोइ अमेरिकन एम्बेसीमा चिठी लेख्यो के के भन्ने सुनेको छु होइन, के कस्तो अब थाहा छैन, मैले राम्रोसँग बुझाएको छैन होइन।
हजुर हजुर हजुर
अब त्यो आफ्नो ठाउँमा छँदैछ, तर यो लगाउनु खोज्या एउटा कारण चाहिँ कस्तो भने संवैधानिक निकाय छ नि, संवैधानिक परिषद, त्यहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व भएन के।
हजुर हजुर। अँ हजुर हजुर
अब त्यसमा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, राष्ट्रिय सभाको सभामुख हुन्छ, सभाध्यक्ष, राष्ट्रिय सभाध्यक्ष हुन्छ, प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन्छ होइन, अनि विपक्षी दलको नेता हुन्छ, 6 जना।
हजुर। अँ हजुर हजुर हजुर। अँ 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 हजुर।
प्रमुख विपक्षी दलको नेता प्रचण्डज्यू हुनुभयो, उहाँ हुनुभयो होइन।
अँ अँ हजुर।
अब प्रधानमन्त्री हुनुभयो होइन एमालेबाट, अब प्रधान न्यायाधीश हुनुभयो, अब सभामुख, उपसभामुख र राष्ट्रिय सभामा काङ्ग्रेसको छैन।
अँ अँ अँ
अब भनेपछि काङ्ग्रेसको त त्यहाँ त्यो सुरक्षा परिषदमा कोही पनि भएन, के अरे संवैधानिक परिषदमा कोही पनि भएन होइन।
अँ अँ अँ
अब त्यो संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको कोही एउटा माननीयज्यूलाई पुर्याउनलाई भएको जस्तो लाग्छ मलाई होइन, त्यो जस्तो लाग्छ मलाई होइन।
हजुर। जागिर खुवाउनलाई चाहिँ।
अब म गलत पनि हुनसक्छ है, फेरि यति साह्रो त्यति ठुलो विश्लेषण गर्ने म त्यस्तो राजनीतिज्ञ त होइन।
हजुर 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 हजुर।
हेर्नुहोस्, जनताको भुइँको समस्याहरू उठाएर हिँडेर भुइँ मान्छे परे होइन, सानो सानो जनताको दिन दिनका समस्या उठाउँछु, जुन माननीयहरूले देख्दैन, जुन मेयरहरूले देख्दैन, जुन वडा अध्यक्षहरूले देख्दैन होइन, जुन प्रदेश सांसदहरूले देख्दैन, जुन सङ्घीय सांसदले देख्दैन, त्यो कुराहरू उठाउँछु।
अँ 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 हजुर हजुर हजुर। अँ अँ हजुर
जस्तो तपाईँ हामी यहीँ बस्दाखेरि नि एनटिसीको 4G चलिरहेको छैन, यो कुराहरू उठाउँछु म होइन।
हजुर हजुर। अँ हो अँ हजुर।
सञ्चार मन्त्रीलाई मतलब छैन होला, नेपाल दूरसञ्चार प्राधिकरणलाई मतलब छैन होला, तर म यो गरेर मान्छे, तर मलाई जहाँसम्म लाग्छ त्यो किनभने प्रतिनिधि सभाको सभामुख र उपसभामुख चाहिँ त्यहाँ हुन्छ क्या, त्यो भएको भएर नेपाली काङ्ग्रेसको छैन त्यो 6 जनामा होइन, 6 जनामा प्रमुख प्रतिपक्ष पनि भएन होइन, सत्ता पक्ष भयो, सभामुख छैन, उपसभामुख छैन, प्रधानमन्त्री होइन, राष्ट्रिय सभाको छैन, अनि प्रधान न्यायाधीश हुने कुरा भएन होइन।
मतलब छैन। हजुर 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 हजुर। अँ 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 अँ
भनेपछि काङ्ग्रेसको एउटा मान्यज्यूलाई त्यहाँ पुर्याउनलाई यो भएको चौखेल जस्तो लाग्छ मलाई।
जागिर खुवाउनलाई त्यो गरिएको भन्ने तपाईँको बुझाइ। हजुर। तर भन्नेहरूले के भनिरहेछन् भने रासोपा भन्ने पार्टीलाई चाहिँ सकाउनैको लागि खेलिएको भूमिका पनि भन्छ।
अब रासोपा नयाँ भन्ने पनि खासै नयाँ केही गरेको छैन। हेर्नुहोस्, यही खोला मापदण्डमा रासोपाको आधिकारिक धारणा आएको छैन। एक दुईजनासँग भन्दाखेरि अदालतमा विचाराधीन विषयमा के बोल्नु र भन्छ, अनि रवि लामिछानेको अदालतमा विचाराधीन विषयमा चाहिँ फेरि हस्ताक्षर सङ्कलन गर्न हुने, अनि खोला मापदण्डको अदालतमा विचाराधीनमा बोल्न नहुने, यस्तो डबल स्ट्यान्डर्ड, नयाँ भनिएका पनि डबल स्ट्यान्डर्ड भयो।
हजुर हजुर। विराज भक्त श्रेष्ठजीले पनि केही यो
विराज भक्त श्रेष्ठले पनि खालि गफै मात्र दिनुभयो। हेर्नुहोस्, मेरो साथी नै हो, मित्रै हो, personally he is my good friend, तर नीतिगत रूपमा उहाँले he did nothing, एउटा सिन्का भाँच्ने पनि काम गर्नु भएन।
हजुर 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 हजुर। अँ अँ हजुर हजुर। त्यस्तो चाहिँ हो।
मेरो साथी हो है।
हजुर। हामीले हेर्दै गर्दाखेरि चाहिँ रासोपाको खौफ हो कि जस्तो पनि डराएको हो कि दलहरू रासोपा छ?
खोइ अब यति धेरै राजनीति त बुझ्दिनँ म होइन।
हजुर हजुर, ओके। हामी तपाईँलाई यतातिर डोर्याउँछौँ। जस्तै पछिल्लो समय कुलमान घिसिङले पनि पार्टी खोल्ने कुरा सुनियो होइन, हर्क साम्पाङले पनि पार्टी खोल्ने कुरा सुनियो, बालेन शाहले चाहिँ रूपन्देहीमा चाहिँ उम्मेदवारै पठाउँदै हुनुहुन्छ भन्ने पनि सुनियो। कसरी हेरिरहनुहुन्छ दाइ यो नयाँ नयाँहरूले के गरिरहेको होला कि यिनीहरू?
अब नयाँहरू भनेको अब स्वतन्त्र भनेकै खास आफ्नो विचार फरक भएर स्वतन्त्र हुने हो, त्यो हिसाबले छुट्टा छुट्टै ठिकै हो।
हजुर हजुर हजुर
तर होइन, देशलाई केन्द्रबिन्दुमा राख्ने, जनतालाई केन्द्रबिन्दुमा राख्ने हो भने सबै मिल्नुको विकल्प चाहिँ छैन।
हजुर।
अब let's see, समय बलवान छ, समयले के गर्छ होइन।
हजुर।
Let's hope for better है।
हजुर, हर्क साम्पाङको टिम काठमाडौँमा गठन भएर उनीहरूले यहाँ श्रमदान पनि गरिरहेका छन् क्या, सरसफाइ पनि गरिरहेका छन्। खासकुरा.कमले पनि उहाँहरूको कामलाई चाहिँ कभर गरेको छ। तपाईँलाई निमन्त्रणा आएन त्यो टिममा आउनुहोस् भनेर?
मलाई खोइ बोलाएको छैन, आएको छैन, छैन, छैन।
हजुर, सहभागी भइदिनुहोस् भनेर आएको छैन है? यदि निमन्त्रणा आयो भने तपाईँ जानुहुन्छ?
होइन, अब सरसफाइ कार्यक्रममा गएर त केही फरक परेन, त्यो त राम्रै काम हो नि, जसकोमा पनि जानुभयो होइन।
हजुर। हजुर।
जस्तो आजै यहाँ भइरहेको कार्यक्रम राम्रै हो, आएँ।
हजुर।
सरसफाइ कार्यक्रम त नभए पनि आफूले सरसफाइ कार्यक्रम गर्नुपर्ने चिज हो। अब सरसफाइ भनेको अलग कुरा भयो, पार्टी गठन गर्ने चिज भने अलग भयो होइन।
हजुर। हजुर।
अब ठिक छ, सरसफाइ कार्यक्रम भने त अब सबैले गर्नुपर्ने चिज हो।
अहिले पछिल्लो समय सुनिता डङ्गोलजी अलिक सुस्ताउनु भएको हो कि किन यस्तो भइरहेछ, केही तपाईँले बुझ्नु भएको छ दाइ भित्र?
हजुर, खोइ त्यति थाहा छैन। अब सुस्ताको भन्दा नि उपमेयरको कार्यक्षेत्राधिकार नै अलिक कम हुन्छ, मेयरको जति हुँदैन होइन, मेयरको धेरै हुन्छ, त्यो भएर पनि होला।
ओहो, हजुर।
अब उहाँले आफूले दैनिक रूपमा गर्नुपर्ने कार्य सम्पादन चाहिँ राम्रैसँग गरेर जस्तो लाग्छ मलाई, सुनिता डङ्गोलले पनि होइन।
हजुर। हजुर।
बाँकी अब त्यति धेरै चाहिँ मैले हेरेको छैन।
हुन्छ दाइ, आजको हाम्रो बसाइलाई हामी यहाँ बिट मारौँ। यो महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हस्
तपाईँको आन्दोलन सफल होस्, शुभकामना दाइ।
हस्, धन्यवाद।
हस्,
तपाईँले पनि यो जे होस् जनतालाई बुझाउने होइन कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर,
शुभ।
हस्, धन्यवाद दाइ।